ल, त्यसो भए आज हामी चाहिँ सिलेबस त छ नि होइन, अगाडि साथमा के हेरिदिनु पर्छ मैले? एकछिन है त। ल ठिक छ, म सफ्टवेयर पनि देखाउँछु। स्क्रिन सिलेबसको स्क्रिन आएको छ, आएको छैन है?
छैन।
म स्क्रिन चाहिँ अलिक फरक तरिकाले सेयर गर्छु है।
मैले सफ्ट कपी भाइबरमा पठाइदिएको छ सर।
ठिक छ, के हुँदैन। लेख्यो नि होइन, सिलेबस देखाएको छ नि होइन?
छ।
अच्छा, युनिट 3 को अलिकति कुरा गरौँ है त। डेटा ट्रान्समिसन मेकानिजम, कसरी डेटा ट्रान्सफर भन्ने कुरा हामीले 3.1 को केही पार्ट हेरेको थियौँ हो कि हेरेको थिएन?
डेटा ट्रान्सफर हुने।
हेरे जस्तो लाग्छ खै।
फर्स्ट सेमेस्टरमा नै पढाएको थियो त्यो अलिकति केही पार्ट, पढ्यो कि पढेन? What is data communication भन्ने पार्टमा
होला।
है। म हेर्छु है त पढेको हो कि होइन भनेर। के के पढेको थिएँ?
गाइडेड डेटा ट्रान्समिसन मिडियम भन्दा गाइडेड अनगाइडेडहरू।
जस्तै हामीले चाहिँ त्यो कहाँ पढेको थियौँ भन्दाखेरि यो टेलिकम्युनिकेसन एन्ड कम्प्युटर भनेर पढेको थियौँ नि सेमेस्टरमा। फर्स्ट सेमेस्टरमा हामीले टेलिकम्युनिकेसन एन्ड कम्प्युटर नेटवर्क भनेर पढ्यो यो पार्टमा, युनिट 5मा देखाएको छ नि होइन?
ल्यान वान।
अब यहाँ पढ्दाखेरि चाहिँ what is computer network, के हो computer network?
Connection of group of computer भनौँ न।
अनि अरू ठिक छ है। कम्प्युटर नेटवर्क भनेको हामीले जुन चाहिँ मोर देन टु कम्प्युटरलाई चाहिँ हामीले इन्टरकनेक्टेड गर्ने र जसले गर्दा हामीले डेटा सेयरिङ गर्न, एक्सेस गर्न सजिलो होस् होइन।
हो।
अब हामी चाहिँ यहाँ हेर्छौँ कम्युनिकेसन मोड भनेर, यहाँ चाहिँ कस्तो कस्तो मोडबाट कम्युनिकेसन होला भन्छ हो। एउटा सिम्प्लेक्स छ, अर्को हाफ डुप्लेक्स छ, अर्को चाहिँ फुल डुप्लेक्स छ। के होला सिम्प्लेक्स भनेको भन्ने कुरा हेरौँ है त। यो बुक चाहिँ सबैजनासँग छ नि होइन? यसको होइन डेटा फ्लो कसरी हुन्छ भन्दाखेरि हामीसँग के छ भन्दाखेरि तिनवटा फ्लो छ, जसमा एउटा सिम्प्लेक्स छ, अर्को हाफ डुप्लेक्स छ, अर्को चाहिँ फुल डुप्लेक्स छ। सिम्प्लेक्समा के हुन्छ भन्दाखेरि मेन फ्रेम कम्प्युटर एउटा, अर्को चाहिँ मोनिटर, जहाँ चाहिँ one way direction of the data के हुन्छ, वान वे हुन्छ सिम्प्लेक्समा। यो अलिकति मैले ओभरभ्यू मात्रै भने, यो चाहिँ हामीले अलरेडी पढिसकेका थियौँ। अनि हाफ डुप्लेक्समा के हुन्छ भन्दाखेरि direction of the data at the time one, direction of data at a time two भनेको छ नि। यसले के हो भन्दाखेरि एक पटकमा एउटा मात्रै डेटा ट्रान्समिट सेन्ड हुने भयो र एक पटकमा एउटा मात्रै डेटा रिसिभ हुने हो भने सिम्प्लेक्समा के छ, direction of data at a time one way हुने भयो। भनेपछि अर्को हामीसँग भएको फुल डुप्लेक्स हो, direction of data all the time, सबै टाइममा डेटाको डिरेक्सन चाहिँ चेन्ज हुने हो। भनेपछि अब सिम्प्लेक्स भनेको के हो भन्ने कुरा अलिकति यो इन्ट्रोडक्सनमा हेरौँ है त। In simplex mode the communication is unidirectional हो, वान वे स्ट्रिट। जस्तै हामीलाई थाहा छ नि वान वे भनेको थाहा छ, के हो वान वे भनेको?
वान भनेको एकबाट मात्रै अर्कोमा जाने,
एकतर्फी,
एक ओरो मात्रै जाने होइन, उताबाट आउँदैन।
हो।
जस्तै only one of the two devices on a link can transmit, the other can only receive. जस्तै हामीले इक्जाम्पल के भन्न सक्छौँ, एउटाले चाहिँ ट्रान्समिट गर्छ अरे, अर्कोले चाहिँ रिसिभ गर्छ अरे। भनेपछि यसको इक्जाम्पल के होला?
रेडियो। रेडियो हुन सक्छ।
यसको के छ भने टकी टकी भन्ने सुन्ने छ,
वाकी टकी त हाफ डुप्लेक्स होला नि।
त्यसो भए अर्को चाहिँ हामीले किबोर्ड मोनिटर सुनेको छ? जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एक पटकमा जस्तै मैले किबोर्डबाट केही टाइप गरेँ भने मोनिटरमा डिस्प्ले मात्रै हुन्छ, मोनिटरले फेरि किबोर्डमा केही इन्ट्रेक्सन गर्छ त?
गर्दैन।
गर्दैन। त्यसले गर्दाखेरि अब keyboard and traditional monitors are an example of simplex device. The keyboard can only introduce input and monitor can only accept output. The simplex mode can use the entire capacity of the channel to send the data in a one direction. एक पटकमा एउटा डिरेक्सनमा मात्रै डेटा ट्रान्सफर हुने भयो भने अब हाफ डुप्लेक्सको कुरा गरौँ है त। हाफ डुप्लेक्समा के हुन्छ भन्दाखेरि each station can both transmit and receive. सबै स्टेसनमा के हुन्छ, ट्रान्समिट गर्ने पनि हुन्छ, रिसिभ गर्ने पनि हुन्छ, but not at the same time, तर एकै पटकमा होइन हो। जुन अब हामीले भन्छ वाकी टकी। त्यसले गर्दाखेरि when one device is sending, the other device can only receive and vice versa. जस्तै अहिले के छ भन्दाखेरि यो सिनारियो हामीले हेर्दाखेरि के छ भन्दाखेरि अहिले मैले पढिरहेको छु, भनिरहेको छु र अहिले तपाईँले के अरे सुनिरहनु भएको छ नि। तर अहिले पो हामीले अब यसलाई फेरि अब टु वे कम्युनिकेसन गऱ्यो भने फेरि फुल डुप्लेक्समा जान्छ है। हुन त यहाँ अहिले एकै पटकमा अहिले सबैजना चुप्प लगाएर बसेको छ, तर म चाहिँ एकहोरो बोलिरहेको छु नि त। एउटा जस्ट इक्जाम्पल यसो बुझ्नको लागि मात्रै, यसैलाई फेरि इक्जाम्पल लेख्न मिल्दैन। जस्तै अब यहाँ के हुन्छ, half duplex mode is likely one lane road with the traffic allowed in the both direction. Then half duplex के हुन्छ भन्दाखेरि one lane road with traffic allowed in both direction. When the car are traveling in one direction, car going the other way must wait. भनेपछि एउटा जुन चाहिँ सिङ्गल बाटो हुन्छ नि, जहाँ चाहिँ एउटा मात्रै गाडी पास हुने ठाउँ भयो भने, अलिकति कुनै ठाउँमा स्पेस रह्यो भने हामीले त्यसलाई पनि एउटा इक्जाम्पलको रूपमा लिन सक्छौँ। र in a half duplex transmission, the entire capacity of the channel is taken over the whichever of the two devices transmitting at a time. जस्तै हामीले walkie talkie and CB, citizen band radio are the half duplex system. CB walkie टकीलाई हामीले मेनली हेर्न सक्यो। र अर्को चाहिँ म के भन्छु भन्दाखेरि सिम्प्लेक्समा मैले एफएमको कुरा गर्छु है, एफएम टिभीहरूको, जहाँबाट चाहिँ उताबाट डेटा आइरहेको हुन्छ, हामीले चाहिँ के गर्छौँ, सुनिरहेको हुन्छ। हामीले कुनै पनि इन्ट्रेक्सनहरू रियाक्सनहरू केही दिन पाउँदैनौँ। पाउँछौँ त? सकिन्छ त? टिभीमा सकिँदैन नि त, होइन? तर वाकी टकी एकजनाले उता भन्छ, रिसिभ गरेपछि केही समयपछि फेरि गर्नु, जसले गर्दाखेरि के हुने भयो, not at the same time, but not at the same time. यो चाहिँ छुट्नु हुन्न है एक्जाममा कहिले पनि। अर्को अब फुल डुप्लेक्सको कुरा गरौँ। Both station can transmit and receive simultaneously. हेर्नु, साइमल्टेनियसली एकैपटक। जस्तै हामीले फोनमा झगडा गर्छौँ नि, फोनमा कुरा गर्छौँ नि, होइन? कहिलेकाहीँ झगडा पर्छ नि होइन फोनमा, हो। त्यसलाई चाहिँ जस्तै full duplex mode is like a two way street with the traffic flowing in the both direction at the same time. एउटै डिरेक्सनमा चाहिँ एकै पटकमा दुवै डिरेक्सनमा चाहिँ टु वे स्ट्रिटमा चाहिँ काम गर्न सक्ने भयो। Signals going in one direction share the capacity of the link with the signals going in the other direction. This sharing can occur in two ways. Either the link must be contain two physical separate transmission path, one for sending and other for receiving, or the capacity of the channel is divided between the signal traveling in the both direction. एउटै वायरबाट हामीले मल्टिपल पाथमा सिग्नल ट्रान्समिट गर्न सकिने भयो। जस्तै यहाँ इक्जाम्पललाई मैले के भन्छु भन्दाखेरि हामीले त्यही जोडेको इन्टरनेट भयो, त्यही इथरनेट केबलबाट अपलोड पनि गर्न सक्छौँ, डाउनलोड पनि गर्न सक्छौँ, हो। प्यारलल सक्छ होइन त? अपलोड गर्नलाई डाउनलोड कम्प्लिट हुनुपर्छ भन्ने हुन्छ र? हो। One common example of full duplex communication in the telephone network, जुन अघि मैले भने, when the two peoples are communicating by telephone line, both can talk and listen at the same time. The full duplex mode is used when communication in both directions is required all the time. The capacity of the channel, however, the must be divided into two directions. जुन चाहिँ हामीले दुईवटा डिरेक्सनमा डिभाइड गर्नुपर्ने भयो। अब म यता सिलेबसतिर गएँ त। जस्तै कम्युनिकेसन मोडमा हामीलाई इक्जाममा आइहाल्यो भने सम्भावित क्वेसन भनेको सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स रहने भयो। अब यो ट्रान्समिसन मोडमा सिरियल ट्रान्समिसन, प्यारलल ट्रान्समिसन गरेर हामीसँग सिङ्क्रोनस, एसिङ्क्रोनस छ, अनि मोडुलेसन टेक्निक छ है। अब सिरियल ट्रान्समिसन यो माथिको बुझ्यो, कम्युनिकेसनमा simplex, half duplex, full duplex. यो चाहिँ इक्जाममा यो फिगर चाहिँ बनाउन बिर्सिनु भएन, यो फिगर ठिक छ। यो फिगर बनाउनु पर्यो र धेरै लेख्नु परेन, दुई दुई लाइन लेखे भयो। जस्तै यहाँ म उ गरिदिन्छु, म यहाँ पोइन्ट आउट गरिदिएँ है, म सानो स्क्रिन गरेर यहाँ लिस्ट आउट गरिदिन्छु है, त्यो गर्दाखेरि पछि बुझ्न सजिलो होला। ल हेर्नु, हामीसँग सिम्प्लेक्स हेरी हामीले हो, हाफ डुप्लेक्स, फुल देखेको छ। यो इमेज टेक्स्ट देखाएको छ, प्रोफाइल देखाएको छ नि होइन? यो के हुन्छ भन्दाखेरि is an unidirectional एउटा वान वे हुन्छ, अर्को so one way, so only one of the two devices यो रहने भयो है। युनिडिरेक्सनल भयो, वान वे भयो, so only one of the two device on a link can be transmitted. ठिक छ, यो फिगर बनाउनु पर्यो। अब यसको इक्जाम्पलको रूपमा मैले राखेँ है। इक्जाम्पललाई मैले भनेर राख्दाखेरि television broadcasting, TV broadcast, FM हो, न्युज पेपर, न्युज गर्दाखेरि हामीले यसलाई इक्जाम्पलको रूपमा नराखौँ, एफएम राखौँ, जुन चाहिँ एफएममा चाहिँ वान वे हुन्छ, उताबाट चाहिँ ब्रोडकास्ट गरेर हुन्छ, हामीले चाहिँ के गरेर हुन्छ, सुनिरहेको हुन्छ। र अर्को कुरा अब मैले गरेँ, म लिस्ट आउट गर्छु, यति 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 पोइन्ट चाहिँ सम्झौँ है, सम्झ्यो भने सजिलो हुन्छ। अर्को हाफ डुप्लेक्समा चाहिँ each station can both transmit and receive हो। प्रत्येक स्टेसनमा ट्रान्समिट गर्ने र हो, ट्रान्समिट गर्ने र रिसिभ गर्ने स्टेसन हुन्छ प्रत्येकमा, सबैमा, but not at the same time है।
Same time.
यो कुरा चाहिँ बिर्सिनु भएन। अब के हुन्छ भन्दाखेरि one device data send गर्दाखेरि when the one device is sending data, other can only receive है। When one device is sending data, the other device can only receive and vice versa.
Vice versa.
ठिक छ। दुवै ट्रान्समिसन मिडियामा दुवै स्टेसनमा के हुन्छ, ट्रान्समिट गर्ने र रिसिभ गर्ने क्यापासिटी रहेको हुन्छ, सिग्नल रहेको हुन्छ, मेकानिजम रहेको हुन्छ, तर एकै पटकमा होइन, एउटै टाइममा होइन। एउटाले डेटा सेन्ड गर्छ, अर्कोले रिसिभ गर्छ, र फेरि त्यो रिसिभ गरेको डेटाले फेरि के गर्छ, त्यसको जुन एन्सर फेरि रिप्लाई गर्छ, जुन सेन्डिङ गरेको थियो अब त्यसले फेरि के गर्ने भयो, रिसिभ गर्ने भयो। जसले गर्दा हामी यसमा अब इक्जाम्पलको रूपमा इजी इक्जाम्पल रूपमा वाकी टकिज हो, वाकी टकिज हामी चाहिँ एउटा इक्जाम्पलको रूपमा लिन सक्यौँ। अनि अर्को आयो फुल डुप्लेक्स। फुल डुप्लेक्समा के भन्दाखेरि मैले यसलाई कपी गरेँ, झगडा गर्ने duplex. A both station can transmit and receive simultaneously. ल यहाँ चाहिँ के छ, बट not, यहाँ चाहिँ के छ ओन्ली हो, यहाँ चाहिँ के छ साइमल्टेनियसली भन्ने बिर्सिनु भएन, ठिक छ। अब यसको लागि अब हामीले हेर्दाखेरि के इक्जाम्पल हेर्न सक्यो भन्दाखेरि टेलिफोन लाइन। टेलिफोन लाइन चाहिँ के हुने भयो, एउटा इक्जाम्पलको रूपमा रहने भयो है। अब यति यति गरेर अब दुई चारवटा पोइन्ट चाहिँ खोजौँ। अब म चाहिँ सिलेबसको अर्को पार्टमा गएँ। अब हामीसँग चाहिँ ट्रान्समिसन मोड भन्ने छ। ट्रान्समिसन मोड कसरी होला त, ट्रान्समिसन कसरी जान्छ, सिरियल र प्यारलल भन्छ नि, के होला सिरियल भनेको, के होला प्यारलल भनेको भनौँ त यसो अलिअलि के बुझिया छ?
सिरियलले भनेको एक पछि अर्को, प्यारलल भनेको लगातार।
ल ठिक छ। त्योभन्दा अगाडि मैले एउटा चिज यहाँ क्वेसन देखाएँ है, एउटा क्वेसन है एक्जाममा आउन सक्ने सम्भावित क्वेसन, जस्तै what is the difference between half duplex and full duplex transmission mode भनेर आइदिएला के। यो क्वेसन टिपिराखौँ है, आइदिन सक्ला एक्जाममा, एक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। ल ट्रान्समिसन मोडमा के भन्छ भन्दाखेरि यहाँ अलिकति म कुरा गर्छु, यहाँ छ ट्रान्समिसन मोड। ल हेर्नु त, प्राइमरी कन्सर्न हो when we are considering the transmission of the data from one device to another is the wiring, and the primary concern when we are considering the wiring is the data stream. जब हामीले डेटा ट्रान्समिट गर्नुपर्छ र हाम्रो एउटा प्राइमरी कन्सर्न भनेको वायर रहन्छ भने अब हामीले के गर्नु पर्यो, त्यो वायरमा डेटा स्ट्रिम चाहिँ कन्सिडर गर्ने भयो, डेटा ट्रान्समिट हुने भयो। अनि अर्को के भने do we send one bit at a time or do we group bit into longer group, and if so how? The transmission of the binary data across a link can accomplish in either parallel or serial mode. जब हामीले one bit data at a टाइममा ट्रान्समिट गर्न खोज्छौँ भने के त्यो डेटा ग्रुपमा जाला? Do we group bit into large group? जस्तै मलाई चाहिँ 8 बिटको डेटा छ भने अब 8 बिटको डेटालाई मैले ग्रुप गरेर पठाउने अथवा सिङ्गल बिट पठाउने। If so त्यो हो भने कसरी भन्दाखेरि हामीसँग transmission of the data, binary data across the link can be accomplish in either parallel or serial mode. त्यो हाम्रो डेटा चाहिँ आइदर प्यारलल हुन सक्ने भयो अर सिरियल मोडमा हुन सक्ने। In parallel mode multiple bits are send with each clock tick. एउटा क्लक टिकमा चाहिँ मल्टिपल बिट चाहिँ हामी सेन्ड गर्न सक्छौँ भने के भयो त्यो parallel mode. In serial mode one bit is send with each clock tick भनेको एक क्लक साइकलमा एक डेटा पठाउने कि एक क्लक साइकलमा चाहिँ मल्टिपल डेटा पठाउने?
यदि हामीले एक क्लक साइकलमा चाहिँ एउटा मात्रै डेटा पठाउने हो भने चाहिँ सिरियल हुने भयो, सिरियल ट्रान्समिसन मोड हुने भयो, होइन? एक क्लक साइकलमा हामीले मल्टिपल बिट डेटा चाहिँ सेन्ड गर्ने हो भने त्यो चाहिँ के हुने भयो? प्यारलल ट्रान्समिसन मोड रहने भयो। ठिक छ। त्यसपछि के छ भन्दाखेरि why there is only one way to send parallel data, there are the three sub classes of the serial transmission, जहाँ चाहिँ सिङ्क्रोनस, एसिङ्क्रोनस एन्ड इस्क्रोनस है। यो गर्दा डिजिटल ट्रान्समिसनमा के छ? Parallel, serial, synchronous, asynchronous, asynchronous भनेर छ। हामीसँग चाहिँ यहाँ सिलेबसले कतिवटा भनेछ भन्दाखेरि हामीलाई दुईवटा मात्रै भनेछ। ए ट्रान्समिसन मोड र सिङ्क्रोनाइजेसन, हामीलाई सिङ्क्रोनस र एसिङ्क्रोनस गरेर दुईवटा पार्टमा मात्रै फोकस गरेको छ है। अब त्यसो भने प्यारलल ट्रान्समिसन भनेको के त? प्यारलल ट्रान्समिसनको एउटा जिस्ट के भन्ने अरे भर्खरै? हो, यो कुरा चाहिँ नबिर्सौँ है, मैले यहाँ पोइन्ट आउट गर्दैछु। देखिन्छ? हेर्नु त, ए in parallel mode multiple bits are sent with each clock tick हो भने in serial mode one bit is sent with each clock tick। यो चाहिँ रहने भयो। अब यसरी हेर्दाखेरि binary data consider the 1 and 0, sorry, binary data consisting of ones and zeros may be organized into group of n bit each. किन भन्दाखेरि प्यारलल के भनेको थियो? मल्टिपल बिट सेन्ड गर्नु पर्यो भन्यो हो। बाइनरी डेटा केमा हुन्छ? बाइनरी डेटा केमा कन्सिडर हुन्छ? 0 र 1मा। भनेपछि may be organize into a group. अब त्यसलाई के गर्नु पर्यो? N bit of group of n bit each. प्रत्येक एन बिटलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब ग्रुप गर्नु पर्यो। Running out of time. We have removed the 40 minute limit. ल ल ल, ठिक छ। त्यसपछि computer produce and consume the data in a group of bit much as we conceive of and use spoken language in the form of the word rather than letter. जस्तै हामीले भन्छौँ बाइनरी भन्यो, बाइनरी भन्दा त हामीले प्यारलल ट्रान्समिसनको बेसमा गयो नि त, BINARY त भनेको छैन नि त। ओके, त्यो ग्रुप अफ बिटलाई हामीले के गर्यो? बन्डल गर्यो। Spoken language in the form of the word rather than letter. By grouping, we can send data n bits at a time instead one. त्यसले गर्दाखेरि यहाँ मैले यतिलाई पोइन्ट आउट गरिदिएँ। यो मैले पोइन्ट आउट गरेको चाहिँ गर्दै पनि गरौँ, यसलाई म सेयर पनि गरिदिन्छु है। We can send n bit at a time instead of one. This is called parallel transmission. The mechanism of parallel transmission is conceptually simple. One, use n wires to send the n bit at a time. That way each bit has its own wire and all n bits of a one group can be transmitted with each clock tick from one device to another device. जस्तै यहाँ हेरौँ त, यो इक्जाम्पलको रूपमा हेरौँ त, एउटा सेन्डर छ, अर्को रिसिभर छ। उसले के गर्नुपर्छ भन्दाखेरि the 8 bits are sent together. जस्तै उसलाई चाहिँ 8 बिट चाहिँ एकैपटकमा सेन्ड गर्नुपर्ने छ भने अब उसले के गर्ने भयो, त्यो 8 बिटलाई चाहिँ ग्रुप गर्ने भयो र एउटै ट्रान्समिसन वायरमा चाहिँ त्यो ग्रुपलाई चाहिँ के गरिदिनु भयो, सेन्ड गरिदिनु भयो। त्यो पनि केमा, वान क्लक टिकमा, from one device to another डिभाइसमा।
यो सेन्डरले वान क्लक टिकमा चाहिँ केमा रिसिभरसम्म चाहिँ डेटा सेन्ड गरिदिनु भयो। कति बिट? 8 बिटलाई एकै ठाउँमा ग्रुप गरेर। The advantage of parallel transmission is speed, जसले गर्दाखेरि के हुन्छ? स्पिड बढ्ने भयो। All else being equal, parallel transmission can increase the transfer speed by the fact of the n over serial series, but there is a significant disadvantage. Cost एउटा डिसएडभान्टेज हो। Transmission requires the communication lines, wires is an example, जसको लागि चाहिँ हामीलाई एउटा डेडिकेटेड वायर लाइन्सको कम्युनिकेसन लाइनको एउटा डेडिकेटेड पाथ चाहिँ रिक्वायर गर्ने भयो, just transmit the data in stream. जस्तै हेर्नु न, यो हामीले चाहिँ लाइभ स्ट्रिम भिडियो हेर्छौँ नि, हेरिन्छ कि हेर्दैन?
हेरिन्छ।
हो, त्यो चाहिँ कुन पार्टमा पर्ला? सिरियलमा पर्ला कि प्यारलमा पर्ला?
सिरियलमा पर्छ।
सिरियल होला।
सिरियल होला
जस्तो लाग्छ।
जस्तै त्यहाँ त अब अर्को कुरामा सोधेँ त, हामीले भिडियो बनाउँछौँ नि, त्यो भिडियो चाहिँ के अब कसैले चाहिँ मुभमेन्ट अफ इमेज भन्दैला हो?
हो,
मुभमेन्ट अफ इमेज हो।
हो।
तर अब मसँग यहाँ भएको इमेजलाई यत्तिकै हेर्दाखेरि त्यसलाई हल्का चलायो भने भिडियो जस्तो सेपमा देखिन्छ त। मुभमेन्ट अफ इमेज त भन्यो होइन, तर त्यसमा भएका बिट्सहरूको स्पिड जुन चाहिँ क्लक साइकलमा छ नि, एउटा बिटलाई चाहिँ वान क्लक साइकलमा टिक गर्दाखेरि जुन देखिने हामीले फ्रेमको कुरा गर्छौँ भिडियोमा चाहिँ, अब 25 फ्रेम 30 फ्रेमको कुरा गर्छौँ, जसले गर्दाखेरि स्पिड अब हामीले चाहिँ देख्न सकिँदैन, एकदम मुभेबल पार्टमा जान्छ। अब हामीले चाहिँ एउटा इक्जाम्पल रूपमा because this is the expensive parallel transmission is limited short distance. अब जस्तै के हुन्छ, यसको एउटा डिसएडभान्टेज प्यारलल ट्रान्समिसनको भनेको चाहिँ सर्ट डिस्टेन्समा चाहिँ यो अलिकति एक्सपेन्सिभ हुन्छ। जस्तै हामीलाई चाहिँ 2 सेकेन्डको भिडियो बनाउन जति टाइम कन्ज्युम हुन्छ त्यति टाइममा चाहिँ हामीले 10 मिनटको भिडियो पनि बनाउन सकेला, जुन चाहिँ हामीले एउटै किसिमको एनिमेसन राखिदिने हो भने होइन। यहाँ चाहिँ अब के भने प्यारलल ट्रान्समिसनमा चाहिँ अब सबै ग्रुप अफ बिटलाई चाहिँ एउटा के गर्ने भयो, ग्रुप गर्ने भयो र सेन्डरले सेन्ड गरिदिने भयो from one device to another device, जसले गर्दा हामीले युट्युबको लाइभ स्ट्रिम गरेको भिडियो होला अथवा फेसबुकको भिडियोहरू होला, हामीले सम how चाहिँ प्यारलल ट्रान्समिसन लिएर यसलाई चाहिँ इन्डिकेट गर्न सक्छौँ है, सम how है, नसके पनि। अनि अर्को सिरियलमा गएँ त म। सिरियलमा के हुन्छ भन्दाखेरि in serial transmission one bit follow another, एक पछि अर्को चाहिँ फलो गर्ने भयो कि। So we need only one communication channel rather than n transmission data between the two communication devices. ल हेर्नु, अब हामीसँग यहाँ माथिको फिगर र तलको फिगरलाई कम्पेयर गरौँ। माथिल्लो फिगरमा कतिवटा च्यानल छ? 8वटा च्यानल छ। त्यो 8वटा च्यानललाई के गर्यो? 8वटा बिट लिएर गएको छ, त्यसलाई के गर्यो?
ग्रुपिङ
ग्रुप गरियो।
ग्रुप।
भने सिरियल ट्रान्समिसनमा so we need only one communication channel rather than n. हामीलाई चाहिँ एउटै कम्युनिकेसन च्यानल भए पनि हुँदो रहेछ, धेरैको आवश्यक पर्दैन to transmit the data between two communication device. अब यसमा जान्छ कसरी डेटा त? फेरि माथिकोमा त ल मानौ डेटा बन्डल गरेर गयो होइन भने अब सिरियलमा के गर्ने? फर्स्ट कम फर्स्ट सर्भ गर्ने हो कि सर्टेज अफ फर्स्ट गर्ने हो कि के होला त्यसको मेकानिजम? अब यसमा के हो? यसमा के होला भन्दाखेरि एकपछि अर्को बिटलाई चाहिँ फलोअप गर्ने भयो भने सुरुमा जुन बिट गयो त्यो ट्राभल हुनेमा, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को गर्दै नेक्स्ट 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 गर्दै डेटा बिट चाहिँ ट्रान्समिट होला हो। यसको मेन एडभान्टेज भनेको के छ भन्दाखेरि communication that is only one communication channel, serial transmission reduce the cost of the transmission over a parallel factor. अब कसरी यसले कस्ट चाहिँ रिड्युस गर्यो त प्यारललले भन्दा सिरियलले? धेरै कम्युनिकेसन च्यानलको आवश्यकता परेन, एउटै कम्युनिकेसन च्यानलले काम गर्ने भयो हो। अर्को चाहिँ हामीलाई प्रत्येक बिटलाई चाहिँ ग्रुप, अब जस्तै यहाँ कस्तो रहन्छ भन्दा नि, अब डेटा त ट्रान्समिट गर्नु पर्यो, बिट त छ, कहिलेकाहीँ मैले अब 32 बिट बराबरको डेटा ट्रान्समिट गर्नुपर्ने होइन। अब मैले ग्रुप चाहिँ गर्दै जाँदाखेरि चाहिँ कति भयो भन्दाखेरि मैले 9 बिट बराबरको चाहिँ ग्रुप गराएको थिएँ, एउटा ग्रुपमा चाहिँ 9 बिट बराबरको डेटा जाओस् भनेर। अब 9 त्यहाँ 27 बिट चाहिँ तिनवटा ग्रुपमा गयो होइन, 28 29 30 31 32, अब 5वटा बिट चाहिँ रिमेनिङ रह्यो के। अनि अब मेरो के हुन्छ, 9 ग्रुप त बनाएँ, अब 5 बिट चाहिँ रिमेनिङ रह्यो भने अब त्यहाँ चाहिँ कोलिजनहरू इररहरू आउने प्रोभाबिलिटी चाहिँ हाई रहन्छ है। त्यसले गर्दा त्यहाँ प्यारलमा कोलिजन आउने इरर आउने प्रोभाबिलिटी हाई रह्यो भने अब सिरियल ट्रान्समिसन त्यसलाई के गर्न सक्ने भयो, ओभरकम गर्न सक्ने भयो। किन भन्दाखेरि एउटै च्यानल कम्युनिकेसन पाथबाट चाहिँ ट्राभल भइरहेको छ नि त। हो, यो नेचरमा अर्को हेर्न सक्यो। Since the communication within the one device with device is parallel, conversion device is required at the interface between the sender and the line, parallel to serial, between the line and receiver, serial to parallel. Serial transmission occur one of the three ways, asynchronous र synchronous र asynchronous गरेर हामीले तिनवटा वेमा छ। यो मध्ये अब हामीले चाहिँ सिरियललाई चाहिँ दुईवटाको कुरा गरौँ है त। सिरियलमा दुईवटाको हामीले कुरा गर्दाखेरि यहाँ मैले हेरेँ सिङ्क्रोनस र एसिङ्क्रोनस भनेको के हो थाहा छ? सिङ्क्रोनस लर्निङ भन्ने थाहा छ?
सिङ्क्रोनस त्यो अर्डरमा के समथिङ भन्थ्यो बिर्स्यो।
सिङ्क्रोनस लर्निङ भनेको के हो?
सँगसँगै।
सिङ्क्रोनस र एसिङ्क्रोनस आइसिटी इन एजुकेसन क्वेसनमा आएको थियो होइन? के लेखेछ?
खै के पो लेख।
एउटा रियल टाइममा हुनुपर्छ, अर्को चाहिँ रियल टाइममा नभए नि हुन्छ भने होइन?
होला।
होला हुन्छ, ओहो बर्बाद गर्दा।
अहिले सब बिर्स्यो।
कहाँ त्यस्तो भन्नुहुन्छ त? एकचोटि हेरौँ है। Synchronous transmission is name because of the timing of the signal is unimportant हो। यसमा चाहिँ एसिङ्क्रोनसमा है, यसको टाइमिङ चाहिँ खासै इम्पोर्टेन्ट रहँदो रहन्छ। जुनसुकै टाइममा पनि हामीले डेटा सेन्डहरू, सिरियलहरू, सिग्नलहरू सेन्ड गर्न सक्यौँ हो। त्यसपछि information is receive and transmitted by a grid upon pattern. As long as those pattern are followed, the receiving device can retype the information without regarding the rhythm in which it is sent. Pattern are based on group in a bit of the stream into a bit. Each group usually 8 bit in 8 bit is sent along the link as a unit. The sending system handle each group independently. Relay of the link. अब यहाँ के हुन्छ भन्दाखेरि कुनै टाइमरले असर इफेक्ट गर्ने भएन। यहाँ चाहिँ जस्तै सेन्डरले डेटा सेन्ड गरिदियो, रिसिभरले चाहिँ रिसिभ गरे हुने भयो। जस्तै हामीले यहाँ के रहन्छ भन्दा एसिङ्क्रोनसमा जस्तै हामीले एउटा इक्जाम्पलको रूपमा हेर्दाखेरि कुनै पनि टाइमिङ भएन, एउटा स्टार्टिङ पोइन्ट कुन छ र यसको इन्डिङ पोइन्ट कुन हो भन्ने कुरा नै हामीलाई केही रहेन। यसमा चाहिँ gap of the various duration, यसमा चाहिँ ग्याप चाहिँ रहने भयो, जसले गर्दाखेरि च्यानल जस्तै यसमा एसिङ्क्रोनसमा के हुन्छ भन्दाखेरि जस्तै मैले यहाँ फेसबुक लाइभ गरिरहेको छु र रूपेशले चाहिँ सुनेको छैन भनेपछि अब त्यहाँ चाहिँ पज गर्ने भएन के, यसले लाइभ चाहिँ ब्रोडकास्ट गरिराख्ने भयो होइन। जुन चाहिँ रियल टाइममा चाहिँ रूपेश नभए पनि मैले के गरिरहेको छु, ब्रोडकास्टिङ गरिरहेको छु। त्यसैले गर्दाखेरि यहाँ in asynchronous transmission we send one bit, we send one start bit 0 at the beginning and the one or more stop bit ones and the end of the each, thereby there may be gap between the byte.
यहाँ चाहिँ के हुनसक्छ? बाइटमा चाहिँ ग्याप रहन, जसले गर्दाखेरि स्टार्ट र इन्डको चाहिँ अलर्ट रिसिभरसँग पुग्दाखेरि चाहिँ स्टप हुन ग्याप रहन सक्छ र हाम्रो डेटा चाहिँ and allow it the synchronous with the idle stream।
ग्याप हुन सक्छ।
र अब म चाहिँ यो एसिङ्क्रोनस, सिङ्क्रोनस र अब म एसिङ्क्रोनस भयो, अब सिङ्क्रोनस भएर हेरौँ ल। सिङ्क्रोनस चाहिँ के हुन्छ भन्दाखेरि the bit stream is combined into longer frame। जस्तै मैले लाइभ गरिरहेको छु भने त्यो टाइमिङमा चाहिँ के हुन्छ, एकपछि अर्को एकपछि अर्को फ्रेमलाई के गरेर हुन्छ, स्ट्रिम गरेर हुन्छ, जसले गर्दाखेरि एकै टाइममा चाहिँ जाने भयो। जस्तै अहिले मैले भनिरहेको छु भने यदि यहाँ कुनै टाइमको डिस्टर्बेन्स छैन भने मेरो भोइस चाहिँ प्यारलली एकदम फ्रेमको एउटा कुनै डिस्टर्बेन्स बिना नै सुनिन्छ। यदि कुनै ठाउँमा डिस्टर्बेन्स छ भने मेरो साउन्डमा के आउँछ, इन्टरप्ट आउँछ।
Noise.
Left to receiver separate the bit into the byte decoding purpose. In other words, data are transmitted as a unbroken string. A. यहाँ चाहिँ के हुन्छ, डेटा चाहिँ अनब्रोकन स्ट्रिङमा चाहिँ ट्रान्समिट हुने भयो भने हामी चाहिँ एसिङ्क्रोनसमा data may be broken into the stream. In synchronous transmission, we send the bit one after another without start or stop bit gap. तर हाम्रो चाहिँ के थियो एसिङ्क्रोनसमा? एसिङ्क्रोनसमा के थियो, ग्याप थियो नि त स्टार्टको र इन्डको। यदि स्टार्ट वानबाट हुन्छ भने इन्ड चाहिँ जेरोमा हुने भनेको थियो। यदि स्टार्ट जेरोबाट चाहिँ इन्ड चाहिँ वानमा हुने भनेको थियो। तर यहाँ चाहिँ के हुने भयो, without start or stop or gap. It is responsible for the receiver in the group of bit. यो चाहिँ रिसिभरको ग्रुप अफ बिटमा चाहिँ के रहने भयो, रेस्पोन्सिबल रहने भयो विदाउट ग्याप। जस्तै यहाँ हेरौँ, सिङ्क्रोनस फ्रेममा हेर्दाखेरि यो एउटा फ्रेम छ, यो फ्रेममा चाहिँ यता डाटा ट्रान्समिट गर्नु पऱ्यो भने डेटा डिरेक्सन के छ, वान सेन्टरदेखि रिसिभरसँग जानुपर्छ नि, यसलाई बन्डल गरेर यसलाई बन्डल गरेर र यो बन्डलिङ गरेर डेटा चाहिँ एउटा सिक्वेन्सियल फेजमा चाहिँ ट्रान्समिट गर्ने भयो। यो र हामीसँग भएको सिङ्क्रोनस र एसिङ्क्रोनस लर्निङको कुरा ठिक छ। यति यसलाई अलिकति हेरौँ है, अनि यो अब बाँकी चाहिँ अर्को दिन कुरा गरौँला, हुन्छ?
हुन्छ।
ओके।
आजलाई यति गरेर कि अगाडि बढ्ने मोडुलेसन टेक्निक हेर्ने हो?
पछि हेरौँला सर अब त।
अब मोडुलेसन टेक्निक अब सजिलो छ, अलिकति गाह्रो भनेको चाहिँ यो सिरियल र एसिङ्क्रोनस सिङ्क्रोनस छ नि, मैले जुन चार पाँचवटा पोइन्ट भनेको छु नि, यो पोइन्टलाई अलिकति फोकस गरौँ होइन। बुककै पोइन्ट हो, मैले बाहिरबाट लिएर आएको पोइन्ट पनि होइन। त्यो अनुसार चाहिँ अरू फर्दर चाहिँ अर्को दिन हेरौँ ल, हुन्छ?
ल सर।
ओके।
ल ल, आजलाई यति गरौँ है त।